नमस्कार सबैजनालाई, म रामु न्यौपाने, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। म मेरो चाहिँ 12-13 वर्षको एक्सपिरियन्सलाई यही भिडियो मार्फत हजुरहरू समक्ष सेयर गर्ने र हजुरहरूलाई चाहिँ अब मानौँ होटलको बारेमा केही जानकारी दिउँ भन्ने उद्देश्यले चाहिँ म भिडियो बनाउन गइरहेको छु। म आरामै छु, आशा छ हजुरहरू पनि सबै आरामै हुनुहुन्छ होला। आज भिडियो बनाउने क्रममा म वेटरको बारेमा चाहिँ भिडियो बनाउने भन्ने सोचेर चाहिँ आज आएको छु। वेटर भनेको के हो? यो वेटर हामी चाहिँ होटलहरू रेस्टुरेन्टहरूमा गइसकेपछि सबैभन्दा पहिला चाहिँ हामीले वेटरलाई देखिन्छ। हामी त्यहाँ इन्ट्री गरेदेखि लास्टसम्म वेटरसितै हामी इन्टरेक्सन गरिन्छ। तर वेटर भनेको के हो, वेटरको चाहिँ पुरा रूप के हो भन्ने विषयमा चाहिँ आज छलफल गर्न गइरहेको छु। जस्तो वेटरमा तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भने WAITER, waiter. वेटरमा सुरुको डब्लुले के बताउन चाहन्छ भने राम्रो। यदि वेटर छ भने ऊ चाहिँ एकदम हेर्दाखेरि राम्रो भन्ने चाहिँ बुझिन्छ। अनि त्यसपछि वन्डरफुलले त्यो भयो। ए भनेको एट्र्याक्टिभ भन्ने हुन्छ, ऊ हेर्दाखेरि चाहिँ एट्र्याक्टिभ हुन सक्ने कुरो। अनि त्यसपछि चाहिँ गेस्टसँग अनि वेटर चाहिँ अथवा कस्तो गेस्ट पनि चाँडै नै एट्र्याक्टिभ हुन पऱ्यो त्यो वेटरसित होइन, त्यसमा चाहिँ एट्र्याक्टिभ आएको चाहिँ त्यो। आई भन्ने चाहिँ इन्टेलिजेन्ट, आईबाट इन्टेलिजेन्ट। इन्टेलिजेन्ट भनेको बौद्धिकता। हामी चाहिँ अब मानौँ कुनै चारजना गेस्ट आउनु भएको छ, उहाँले कति खाना कन्ज्युम गर्न सक्नुहुन्छ भन्ने किसिमको चाहिँ एउटा क्यालकुलेसन गरिदिने खालको, अथवा कहिलेकाहीँ चाहिँ यो खाना चाहिँ कम हुन्छ, हजुरले दिएको अर्डरमा यो खाना कम हुन्छ, यसलाई चाहिँ अझै यति थपौँ अथवा यो आइटम धेरै हुन्छ, यो क्वान्टिटीलाई घटाउँ भनेर चाहिँ सजेसन गर्ने बौद्धिकता, त्यो खालको इन्टेलिजेन्स चाहिँ हुनुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ टी छ, टी भनेको ट्रस्टफुल। वेटरमा अर्को हुनै पर्ने सबैभन्दा महत्त्वपूर्ण गुण भनेको ट्रस्टफुल हो। कुनै पनि गेस्टले चाहिँ वेटरलाई विश्वास गर्न सकेन भने चाहिँ त्यो सफल मानिँदैन। ट्रस्टफुल विश्वासिलो हुनुपर्छ। वेटरले जे भनेको कुराकानी उसले चाहिँ ल्याएर दिएको खाना चाहिँ स्वस्थ छ भनेर चाहिँ गेस्टलाई विश्वास दिलाउने हो। यतापट्टि food production back of the हाउसमा गरिरहेको कामहरू चाहिँ वेटर मार्फत चाहिँ गेस्टले चाहिँ विश्वास गर्ने हो, उसले भनेका कुराकानीहरू चाहिँ विश्वास गर्ने हुन्छ। त्यही भएर चाहिँ ट्रस्टफुल हुनुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ ई भन्ने छ तपाईँको, ई छ, ई भनेको चाहिँ WAITER, ई भनेको इथुजियास्टिक भन्छ। इथुजियम भनेको चाहिँ उत्साहित हुन पऱ्यो वेटर। मानौँ कुन अब होटलको एसओपी अनुसार कुनै ठाउँमा 8 घन्टा ड्युटी होला, कुनै ठाउँमा 10 घन्टा ड्युटी गर्नु पर्ला, कुनै ठाउँमा 12 घन्टा ड्युटी होला। तर चाहिँ होटल लाइनमा अर्को के भनिन्छ भने चाहिँ वेटर होटल लाइनमा काम गर्नेको ड्युटी जोइन गर्ने चाहिँ भोलि बिहान मेरो कति बजीदेखि ड्युटी सुरु हो भन्ने कुरा चाहिँ आज साँझ ड्युटी एलोकेसन हुन्छ, थाहा हुन्छ, तर भोलि मेरो कति बजे छुट्टी हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन होटल लाइनमा प्रायः जसो। त्यस्तै गरेर यदि कुनै पनि वेटर बिहान 6 बजीदेखि साँझ 10 बजेसम्म अथवा 14 घन्टा, 18 घन्टा, 20 घन्टासम्म ऊ खटिरहेछ भने पनि त्यो वेटरमा चाहिँ आलस्यतापन देखिन भएन, उसमा चाहिँ इनर्जेटिक हुनु पऱ्यो होइन, त्यसमा चाहिँ इथुजियास्टिक हुनु पऱ्यो, ऊ चाहिँ उत्साहित देखिनु पऱ्यो, सबै काम चाहिँ उत्साहित ढङ्गले गरिरहेछ। जस्तो गेस्टलाई ग्रिटिङ गर्नेदेखि लिएर मेनु प्रेजेन्ट गर्नेदेखि लिएर उसलाई सर्भ गर्ने कुरा, अर्डर लिने कुरा, अर्डर रिकमेन्ड गर्ने कुराहरू एकदम गेस्टले चाहिँ गेस्ट रिसाए पनि नरिसाइकन उसले चाहिँ डिलिङ गर्न सक्ने, 18 घन्टा 20 घन्टा ड्युटी गरिरहँदा पनि त्यो खालको क्षमता चाहिँ हुनु पऱ्यो, इनर्जेटिक हुनु पऱ्यो। र अर्को लास्टमा रहेको छ आर। आर भनेको रिमेम्बर, सबै कुराहरू चाहिँ सम्झन सक्ने क्षमता अलिकति बलियो भएको हुनुपर्छ। त्यही भएर एउटा क्राइटेरिया पनि मैले चाहिँ प्रायः जसो ठाउँमा देखिरहेको हुन्छु, 25 वर्षभन्दा मास्तिर कटिसकेपछि वेटर गर्नलाई चाहिँ त्यो मान्छे योग्य मानिँदैन भन्ने खालको चाहिँ एउटा खालको चाहिँ यो हाम्रो इन्टरनल म्यानेजमेन्टले हेर्ने कुराकानी पनि हुन्छ। किनभने उसमा चाहिँ रिमेम्बर क्वालिटीहरू यिनी वेटरमा हुनुपर्ने गुणहरू चाहिँ लगभग लगभग अथवा ऊ पहिल्यैदेखि वेटर गरिरहेको छ भने उसलाई चाहिँ अलिकति निखारिएर अलिकति माथिल्लो म्यानेजमेन्ट लेभलमा पुगिसकेको हुनुपर्ने 25 वर्ष कटिसकेपछि। त्यही भएर वेटरको लागि चाहिँ 25 वर्षभन्दा मुनिको नै बेस्ट हुने हुँदाखेरि चाहिँ त्यो पनि एउटा गराउने गरिन्छ। धन्यवाद। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? मलाई आशा छ तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ अनि माया गरिदिनु हुनेछ। हस्, धन्यवाद।